सबैजनालाई नमस्कार है। आजको क्लासमा हामी आज बेसिक एकदम तपाईहरु बेसिक लेभलमै जिरो लेभलमै हुनुहुन्छ भने पनि बेसिक एकदमै बेसिक लेभलमा हामीले के गर्नुपर्छ, सबभन्दा पहिला चार्ट कसरी हेर्ने, चार्टमा के के हेर्ने हैन, सपोर्ट रेसिस्टेन्ट अनि इन्डिकेटरहरू कुन कुन इन्डिकेटरले कस्तो कस्तो बुझिन्छ, एकदम बेसिक लेभलको कुराहरू आज म तपाईहरुलाई सिकाउँछु। र अलिकति फन्डामेन्टल पनि यो नेप्सेको वेबसाइटबाटै हामीले फन्डामेन्टल स्टकको फन्डामेन्टलहरू कसरी हेर्ने भनेर मैले तपाईहरुलाई आज सिकाउँछु। पहिला ध्यान दिएर सुन्नुहोला र पछि क्लास सकिएपछि तपाईहरुले के के बुझ्नु भएन त्यो मलाई सोध्नु होला, म तपाईहरुलाई एकदम क्लियर त्यसको क्लियर बनाउने प्रयास गर्नेछु। नबुझेको कुराहरू सबै तपाईँले क्लासमा सोध्न सक्नुहुन्छ, तपाईँ यहाँबाट क्लियर भएर नै जानुहुनेछ। तपाईँहरूले यो फन्डामेन्टल हेर्नको लागि तपाईँलाई कुनै पनि त्यो पे गरेर वेबसाइट लिन, जस्तै सफ्टवेयर लिनुपर्ने केही पनि आवश्यकता पर्दैन कि। जस्तो तपाईँले यो नेप्सेको वेबसाइटमा जानुहोस्, यो नेपाल स्टक एक्सचेन्जको नेप्सेको वेबसाइटमा जानुहोस्, यो वेबसाइटमा सबै कुरा हुन्छ। यहाँनिर तपाईँको यो कहाँ बन्द भयो होइन, कुन प्राइसमा बन्द भयो, कतिवटा स्टकहरू को प्राइस बढ्यो, एडभान्स भनेको बढेको, डिक्लाइन भनेको घटेको, अनचेन्ज भनेको घटेको पनि होइन बढेको पनि होइन, उस्तै रहेको। अनि टप गेनरमा भनेको बढेको टप गेनर कम्पनीहरू, top loser company, top turnover, top volume, top transaction, यो सबै कुरा यहीँ हुन्छ। अनि मार्केटको टोटल कति ट्रान्जेक्सन भयो, भोल्युम कति आयो, ट्रेड कति ट्रेडहरू सेयरहरू ट्रेड भए, ट्रान्जेक्सन कति भयो, यहाँ कतिवटा स्क्रिप्टको कारोबार भए, मार्केटको क्यापिटलाइजेसन कति हो, यो सबै कुरा तपाईँको यहीँ हुन्छ। इभन तपाईँको यहाँ न्युजहरू पनि हुन्छ, सबै कुरा यहीँ हुन्छ। जस्तो यहाँ न्युज हुन्छ, कुन कुनको नयाँ लिस्टेड भयो, आइपिओहरू कुन कुन लिस्टेड भयो, नोटिस के के छ, यो तपाईँको यसरी हेर्न सकिन्छ। यहीँबाट हेर्न सकिन्छ। नयाँ तपाईँको प्रेस रिलिज के के छ होइन, के सूचनाहरू के के छ, सबै कुरो यहाँबाट हेर्न सकिन्छ। न्युज अलर्टहरू, बोनस लिस्टेड कम्पनीहरूको यहीँ हुन्छ। र तपाईँको मार्केट कुनै कम्पनीको फन्डामेन्टल, जस्तो कुनै कम्पनी किन्न तपाईँको सिग्नल आयो होइन, अब तपाईँ कसैले सुन्नुभयो यो कम्पनी राम्रो छ भनेर सुन्नुभयो भने त्यो हो कि होइन त भनेर तपाईँले यकिन गर्नको लागि तपाईँले यहाँनिर सर्चमा जानुहोस्। यहाँ सर्च भन्ने छ, सर्चमा गएर कुनै कम्पनीको नाम हाल्नुहोस्। जस्तै यहाँ उदाहरणको लागि मैले अपी भन्ने कम्पनीको नाम हालेँ होइन, यो जस्तै अपीको तपाईँको जस्तै अपी भन्ने कम्पनीको बारेमा सबै यहाँ कुरा छ। तपाईँको यो कस्तो खालको इक्विटी हो होइन, यसको तपाईँको यो कति प्राइसमा बन्द भएको थियो, कति प्राइस हिजो कतिमा प्राइस कति घटी बढी भएको थियो, 52 हप्ताको हाई प्राइस र लो प्राइस कति हो, देखि लिएर तपाईँको यसको टोटल ट्रेडेड सेयर कति छ मार्केटमा, तपाईँको टोटल क्यापिटलाइजेसन कति हो, सबै कुरा यहीँ हुन्छ। इभन कम्पनीको प्रोफाइल यहाँ हुन्छ, कन्ट्याक्ट नम्बर हुन्छ, ओनरसिप स्ट्रक्चर हुन्छ, बोर्ड अफ मेम्बरहरूको यहीँ हुन्छ, यसरी नाम हुन्छ, फ्लोर सिट यहीँबाट हेर्न सकिन्छ, प्राइस हिस्ट्री यहीँबाट हेर्न सकिन्छ। अनि कर्पोरेट एक्सन जस्तै के के बोनस सेयर कहिले दियो, राइट सेयर कहिले दियो, यो कुराहरू सबै कर्पोरेट एक्सनमा हुन्छ। यो फाइनेन्सियलमा जस्तै यसको क्वार्टरली रिपोर्टहरू होइन, यसको नेटवर्थ एकदम हामीले एकदम हेर्नुपर्ने कुरा भनेको यो नेटवर्थ बुक भ्यालु हो। अनि तपाईँको यसको प्रफिट लस त्यो हेर्नुपर्ने हो होइन, पेड अप क्यापिटल कति छ त्यो हेर्नुपर्ने हो, पी रेसियो, इपिएस कति छ मेन यो इपिएस हेर्नुपर्ने हो, बोनस कति दिन सक्छ त्यो हेर्नुपर्ने हो होइन। त्यो सबै कुरा यसरी चाहिँ यहाँ दिएको हुन्छ। र यसले कहिले एजेएम गरेको कि गरेन भन्ने कुरा पनि यहाँ हुन्छ होइन। कम्पनीको न्युजहरू के के हो, जस्तै यहाँ resignation and appointment company secretary भनेको छ, यस्तै गरी तपाईँको यहाँ हुन्छ। डिभिडेन्टहरू यसरी तपाईँले अब मैले अघि नै तपाईँलाई टेक्निकल्ली बेसिक कुराहरू के के हेर्ने भन्ने कुरा सिकाएँ। अहिले फन्डामेन्टल्ली तपाईँले के हेर्ने, कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने कुरा पनि सिकाएँ होइन। र हामीले कुनै पनि कम्पनी बाई गर्नुभन्दा अगाडि के के गर्नुपर्ने रहेछ भन्दाखेरि सबभन्दा पहिला नेप्सेको अवस्था के छ त्यो हेर्नुपर्ने रहेछ होइन। पहिला नेप्से को कहाँनिर छ, सपोर्टमा छ कि रेजिस्टेन्समा छ कि ट्रेड गर्ने ट्रेन लाइनभन्दा माथि छ कि तल छ कि अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडमा छ कि त्यो हेर्नु पऱ्यो। त्यसपछि तपाईँको हामीले कुन किन्दैछौँ, जस्तो ब्याङ्क किन्दैछौँ भने ब्याङ्किङ सेक्टर हेर्नु पऱ्यो, फाइनेन्स किन्दैछौँ भने फाइनेन्स सेक्टर हेर्नु पऱ्यो होइन। अब यसरी तपाईँको हामीले चाहिँ के किन्दैछौँ त्यसको चाहिँ हेर्नु पऱ्यो। र अनि त्यसपछि त्यति हेरिसकेपछि हामीले के गर्नु पऱ्यो, हामीले चाहिँ अब स्टक हेर्नु पऱ्यो कि। अब त्यो स्टक जस्तै अब हाइड्रो सेक्टरको छ भने अब पहिला के हेर्नु पऱ्यो, नेप्से हेर्नु पऱ्यो, त्यसपछि हाइड्रो पावर सेक्टर हेर्नु पऱ्यो, कस्तो छ त्यसको अवस्था कहाँ छ, सपोर्टमा छ कि रेजिस्टेन्टमा छ कि त्यो हेर्नु पऱ्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो, स्टक हेर्नु पऱ्यो, स्टक सपोर्टमा छ कि रेजिस्टेन्टमा छ कि, अनि तपाईँको त्यसको भोल्युम कस्तो छ, मुख्य कुरो भोल्युम कस्तो छ, साइडवेजमा छ कि, अब त्यो कुरा हेर्नु पऱ्यो। र भोल्युम र तपाईँको अब त्यसको इन्डिकेटर पनि लाएर हेर्नु पऱ्यो। र हामीले किन्नेभन्दा अगाडि नै सबै कुरो हामीले पहिल्यै हेर्ने कि, पहिल्यै हेर्ने र त्यति कुरा सबै हेरिसकेपछि सबै ठिक छ, it's up, अब सबै ओके छ भने पनि अब त्यसपछि हामी लास्टमा के गर्नु पऱ्यो, हामीले त्यसको चाहिँ त्यो रिस्क र रिवार्डको रेसियो मिल्छ कि मिल्दैन त्यो हेर्नु पऱ्यो। कम्तीमा 1:2 को रिस्क र रिवार्डको रेसियो हुनु पऱ्यो। तपाईँले 200 रुपियाँ कुनै कम्पनीको तपाईँले नाफा खोज्दै हुनुहुन्छ भने 100 रुपियाँको रिस्क लिन तपाईँ तयार हुनु पऱ्यो। भनेको 1:2। तपाईँले 100 रुपियाँ रिस्क लिने छ भने चाहिँ कम्तीमा 200 हुनु पऱ्यो, 300 हुनु पऱ्यो, 400 हुनु, 500, जति बढी भयो त्यति राम्रो हो। त्यसरी तपाईँको नाफा कति आउँदैछ भन्दा पनि यसमा घाटा चाहिँ कति हुने रहेछ है भनेर तपाईँले पहिला क्यालकुलेट गर्नु पऱ्यो र त्यो घाटा खानलाई तपाईँ तयार हुनु पऱ्यो, अनि मात्रै तपाईँले स्टक किन्नु पऱ्यो। र स्टक किनिसकेपछि तपाईँ काम सकिएन, अब तपाईँ काम सुरु भयो, तपाईँले के गर्नु पऱ्यो, त्यसको तपाईँ हेरिरहनु पऱ्यो, अब प्राइस कहाँ पुग्यो, कहाँनिर कति बेच्ने होइन, फर्स्ट टार्गेटमा कति बेच्ने, सेकेन्ड टार्गेटमा कति बेच्ने, सबै एकैचोटि बेच्यो भने फेरि बढ्यो भने के गर्ने, हेरे हेरे हुन्छ होइन। त्यही भएर के गर्ने, पहिला तपाईँको 30% बेच्ने, त्यहाँबाट फेरि तपाईँको 50% बेच्ने, अनि लास्टमा तपाईँको सबै टार्गेट मिट भएपछि 100% बेच्ने। यसरी तपाईँको मल्टिपल रूपमा सेल गर्दै जानु पऱ्यो। र अब कन्फिडेन्स, अब तपाईँले सबै कुरा ठिक छ भन्दैमा 100% हुँदैन, सेयर मार्केटमा कहिले पनि 100% हुँदैन। भोलि तपाईँको एउटा ब्याड न्युज आयो, झरप तल झर्न पनि सक्छ, के ठेगान। अब त्यो गरेको अवस्थामा, झरेको अवस्थामा के गर्ने त भन्दाखेरि हाम्रो स्टप लसको टुल त्यसकै लागि हो। अब तपाईँ 50 रुपियाँ घाटा भयो, तपाईँको आफ्नो घाटामा आयो, सर्लक्क बेचेर निस्किने, प्यानिक नहुने। फेरि तुरुन्तै तपाईँको त्यसमा चाहिँ तपाईँको एसवाईबाट उठाउँछु भनेर नलाग्ने, रिभेन्ज ट्रेड नगर्ने, के गर्ने, वेट गर्ने, फेरि तपाईँको राम्रो सिचुएसन बन्छ तब मात्र किन्ने। यसरी तपाईँले गर्नुभयो भने सेयर मार्केटमा तपाईँले एज अ तपाईँ व्यवसायको रूपमै तपाईँको यो चाहिँ चलिरहन्छ, तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। तर अन्यथा तपाईँले जथाभावी काम गर्नुभयो भने कहिले पैसा कमाउनुहुन्छ, तर कमाएको भन्दा डबल पनि फेरि जान्छ। त्यही भएर यो मार्केटमा फोमो पनि हुनु हुँदैन होइन, ओभर कन्फिडेन्स हुनु हुँदैन र प्यानिक पनि हुनु हुँदैन। ल तपाईँहरूलाई अब आज के के सिक्नुभयो ठिक छ, अब बेसिक कुराहरू यिनै हुन्। अब तपाईँले नबुझेको कुराहरू मलाई सोध्न सक्नुहुन्छ, क्वेसनहरू सोध्नुहोस् होइन। अनि वाट्सएपमा म एभाइलेबलै हुन्छु। हरेक दिन 11 बजेदेखि हाम्रो गुगल मिटमा तपाईँहरूलाई सपोर्ट क्लास मैले दिनै रहेको, सपोर्ट दिनै रहेको हुन्छु। नबुझेको कुराहरू त्यहाँ सोध्नु, कन्फ्युजन भएको कुराहरू सोध्नु, वाट्सएपमा सोध्नुहोस्। अनि चार्टहरू, वाच लिस्ट तपाईँको वाच लिस्ट ग्रुपमा प्रोभाइड छ, वाच लिस्ट तपाईँको वाच लिस्ट ग्रुपमा अपडेटेड हुन्छ, हरेक दिन त्यहाँ अपडेट गर्नुपर्ने भएको अवस्थामा अपडेटेड हुन्छ। र तपाईँ सिकेर काम गर्नुभयो भने अवश्य पनि यो बजार तपाईँको लागि हो। नसिकिकन काम गर्नुभयो भने फेरि गाह्रो हुन्छ। त्यही भएर कृपया यसलाई अलिकति सिरियसली लिनुहोला। यो रकेट साइन्स पनि होइन, त्यस्तो धेरै गाह्रो पनि छैन, तपाईँले अलिकति ध्यान दिनुभयो भने हुन्छ। जथाभावी नगर्ने, जहाँ पाए त्यहीँ नकिन्ने, जहाँ पाए त्यहीँ नबेच्ने। हस्, आजलाई यति नै गरौँ। हस्, thank you very much, good night.